को हामी 19देखि 28सम्म मात्रै हेर्नेछौँ ल। अलि लामो पनि छ, यसलाई बरु ब्रेकडाउन गर्दाखेरि ब्रेकडाउन गर्दै अझ गहिरिएर सिक्न पाए राम्रो हुन्छ है त। एकैचोटि सिधाइ सिधाइ भने जस्तो भन्दा पनि एक वर्षै लागोस् बरु हामी, तर यो वचनमा यता ध्यान दिएर गहिरिएर हामी सिक्ने कुराहरू चाहिँ सिक्नेछौँ ल। हुन्छ, हामी सानो प्रार्थना गरौँ। पहिला म पढ्छु, बाइबलको खण्ड पढिदिनेछु तपाईँहरूलाई, होइन मलाई सहायता गरिदिनुहोस् है त। म निराजन भाइलाई सहायता माग्छु। यूहन्नाको सुसमाचार 1 अध्यायको 19देखि 28सम्म भाइले पढिदिनु भयो भने ल।
बप्तिस्मा दिने यूहन्नाको सेवा। अनि जब यहूदीहरूले यरूशलेमबाट पुजारीहरू र लेवीहरूलाई उनलाई तिमी को हौ भनी सोध्न पठाए, तब यूहन्नाको साक्षी यही थियो। अनि उनले स्वीकार गरे अनि इन्कार गरेनन्, तर म चाहिँ ख्रीष्ट होइन भनी स्वीकार गरे। अनि तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? अनि उनले भने, म होइन। के तिमी तिनै भविष्यवक्ता हौ त? अनि उनले जवाफ दिए, होइन। तब तिनीहरूले उनलाई भने, तिमी को हौ त? र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, म चाहिँ यशैया भविष्यवक्ताले भने झैँ प्रभुको बाटो सोझो पार भन्दै उजाड स्थानमा कराउने आवाज हुँ। अनि ती पठाइएकाहरू चाहिँ फरिसीहरू मध्येका थिए। अनि तिनीहरूले उनलाई सोधे र उनले भने, तिमी ख्रिस्ट होइनौ, एलिया वा तिनै भविष्यवक्ता पनि होइनौ भने तिमी किन बप्तिस्मा दिन्छौ त? यूहन्नाले तिनीहरूलाई यसो भन्दै जवाफ दिए, म पानीमा बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरूले चिन्दैनौ। यहाँ उहाँ हुनुहुन्छ जो म पछि आएर मभन्दा पहिले हुनुभएको छ, जसको जुत्ताको फित्ता खोल्ने योग्यको म छैन। यी कुराहरू यर्दन पारी बेथबारामा भएका हुन्, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए।
आमेन। हामी सबैजना आमेन भनौँ न। जब हामी परमेश्वरको वचन पढ्छौँ र अन्तमा चाहिँ हामीले त्यो वचनलाई स्वीकार गर्छौँ होइन, अनि हामी आमेन भन्छौँ ल। कति चर्चहरूमा अरू सम्प्रदायहरूमा चाहिँ उहाँले चाहिँ प्रभुको वचन पढेपछि चाहिँ प्रभुको वचन भनेर अथवा आमेन भन्दो रहेछ क्या, राम्रो लाग्यो मलाई, किन हामी जुन वचन अध्ययन गर्छौँ त्यसलाई हामी स्वीकार गर्दैछौँ। हुन्छ, धेरै धन्यवाद भाइलाई। हामी सानो प्रार्थना गर्दैछौँ वचनको लागि, अनि तपाईँहरूले आफ्नो मन हृदयलाई पनि तयार गर्नुहोस्। आज प्रभुले मेरो हृदयमा के बोल्न चाहनुहुन्छ त्यो कुरालाई आफ्नो हृदयलाई पनि तयार गर्नुहोस् ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनमा तपाईँले आशिष दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मद्वारा बोल्नुहोस्। म एउटा कमजोर पात्र छु प्रभु, तर तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, म माथि दया अनुग्रह गर्नुहोस्। र तपाईँ पवित्र आत्मा जो मभित्र हुनुहुन्छ अनि हामी सबैमा हुनुहुन्छ, तपाईँले सबैको हृदयमा काम गर्नुहोस्, बोल्नुहोस् र वचनद्वारा सबैको जीवनमा आत्मिक क्षेत्रहरूमा त्यो प्रभु स्पिरिचुअली, मेन्टली एन्ड फिजिकली सबै कुरामा प्रभुले हस्तक्षेप गर्नुहोस्। र वचनले हाम्रो हृदयमा फल फलाउन सकेको होस् र आत्मिक वृद्धिमा अझ वृद्धि गर्न सकेको होस्। अनि आउने यो वचनको सेवकाईमा आउने सबै प्रभु यो जुन डिस्ट्र्याक्सनहरू छ, प्रभु यो बोल्ने कुराहरूदेखि लिएर निदाउने कुराहरूदेखि लिएर फोन हेर्ने कुरादेखि लिएर सबै जो डिस्ट्र्याक्सनहरू छ ती कुराहरूलाई प्रभु उहाँहरूले डिसिप्लिन भएर तपाईँको वचनमा ध्यान दिनलाई मद्दत गर्नुहोस् प्रभु। शैतानले विभिन्न कुराहरू ल्याउँदछ, तपाईँ येशू ख्रिस्टको नाममा म त्यो कुरालाई राख्दछु र तपाईँको वचनमा केन्द्रित हुनलाई, फोकस गर्नलाई तपाईँले मद्दत गर्नुहोस्। प्रत्येकलाई यो वचनको सेवकाईबाट आशिष दिनुहोस् भन्दै प्रभु येशू ख्रिस्टको नाममा आमेन। त्यो डिस्ट्र्याक्सनको कुरा गर्दाखेरि ठ्याक्कै याद आयो क्या मलाई। अहिले नेपाल सरकारले के गरिरहेछ भन्नु त, हाम्रो निन्द्रा सिन्द्रा सबै हटाइदिएछ है। हो, बिचरा मोबाइललाई माया गर्ने मान्छेले अब मोबाइलसँग ट्रेजेडी हुन थालेछ। अब के भयो, सबै सोसियल मिडियाहरू के गरिरहेछ, मेरो त बन्द भइसकेको छ होइन। तर पनि बन्द भए पनि अब चलाउने मान्छेलाई के भन्छ नि, के कुराले रोक्दैन भने जस्तो, के के अरे भिपिएन चलाएर के के चलाएर मान्छेले चलाइरहन्छ होइन। युट्युब हेर्न मन लाग्यो भने तपाईँको गुगलमा जायो, युट्युब टाइप गऱ्यो, हेर्न मन लाग्यो। सो अहिले सरकारले जुन किन बन्द गरेको कुराहरू पनि तपाईँहरूलाई अन्यलमा होला नि होइन, कतिलाई थाहा छ, तपाईँलाई थाहा छैन होइन, यसको लागि हो क्या, यसको लागि।
कर उनीहरूबाट कर उठाउनु पर्यो होइन, रेजिस्टर भएको छैन। अनि यो मेटा कम्पनीले के तिनीहरूलाई कर दिन्छ होला र? होइन, दिँदैन, अवश्य दिँदैन। अब यो चाहिँ एउटा अस्ति कता भेटेर आउनुभएको अरे हाम्रो ओली सरकारले, थाहा भएन होइन, तर चाइनामा गएर भेट्नुभयो, त्यसपछि त उहाँको दिमागै चल्दो रहेछ। ल, अनि एउटा अब तर जे भने अलिकति के भन्छ, एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, every dog has its day भने जस्तो। अब भाइबरको दिन आयो, मैले टक्क भाइबर खोलेको त ट्याङ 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 कति म्यासेज आयो कि भाइबरमा त। अब केही पनि चलेन, के आयो अब सबै अब भाइबरको समय आयो जस्तो लाग्यो है त, सबैले भाइबर चलाउँछन्। तर जे भने एउटा म तपाईँलाई के भन्न चाहन्छु भने, केही कुराले मान्छेलाई चलाउन चाह्यो भने अथवा गर्न चाह्यो भने, इच्छा जाग्यो भने खास केही कुराले रोक्दैन रहेछ क्या, होइन? सो हाम्रो आज म तपाईँहरूलाई यो यूहन्ना जो त्यसरी नै यीशु ख्रीष्टको प्रचार गरिनलाई यूहन्नालाई केही कुराले पनि रोक्यो त? रोक्यो? रोकेन। अनि आज तपाईँहरूलाई म विशेष गरी यो पाठबाट चाहिँ विषय चाहिँ ख्रीष्टको बाटो तयार पार्न पठाएको हो। कसलाई तयार पार्न, कसले भनेको यो? बप्तिस्मा दिने यूहन्नाले चाहिँ यो साक्षी अथवा यो वचन चाहिँ मानिसहरूको बिचमा उहाँले डाइरेक्टली भन्नुभएको छ, मलाई चाहिँ यीशु ख्रीष्टले चाहिँ बाटो तयार गर्नको लागि पठाउनु भएको हो। प्रधानमन्त्रीलाई बाटो तयार गर्नको लागि चाहिँ पुलिसहरूले स्कर्ट गर्छ नि होइन, हो? पुरा त्यहाँनिर उनीहरूले पुरै स्कर्टिङ गर्छ नि। तर हामी पाउँछौँ योभन्दा धेरै अगाडि नै प्रभु यीशुले चाहिँ बाटो तयार गर्नको लागि चाहिँ बप्तिस्मा दिने यूहन्नालाई प्रभुले पठाउनु भएको कुराहरू हामी पाउँदछौँ है त। सो यूहन्ना 1 मैले 34देखि तपाईँलाई गर्न खोजेको थिएँ, तर अलिकति लामो हुने भएको कारणले मैले चाहिँ घटाएर 28 पदसम्म मात्र मैले तल ल्याएको छु। अनि त्यो 1:19देखि 34सम्म तपाईँले गएर हेर्नुभयो भने त्यहाँको मुख्य एउटा बुद्धि अथवा मुख्य मेसेज चाहिँ के छ भने यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको थुमा, परमेश्वरको पुत्रको रूपमा चाहिँ प्रकट गरेको छ यूहन्नाले है त, जसले पापको पश्चातापको लागि चाहिँ पानीको बप्तिस्मा दिनुभएको छ यूहन्नाले। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ एउटा नम्रतापूर्वक आफूलाई ख्रीष्टतिर उहाँले औँलाउँछन् र हामीलाई यो देखाउँछन् कि मुक्ति चाहिँ यीशु ख्रीष्ट मार्फत मात्र आउँदछ भन्ने म्यासेज चाहिँ विशेष गरी बप्तिस्मा दिने यूहन्नाले चाहिँ पुरा त समुदायलाई अथवा त्यहाँका भिडलाई चाहिँ उहाँले बताउनु भएको हामी पाउँदछौँ। सो तपाईँ र मेरो जिम्मेवारी पनि त्यही हो त है। ल, अब पढ्दै जाँदाखेरि हामीले यहाँनिर बप्तिस्मा दिने यूहन्नाको साक्षी भनेको छ अथवा गवाई 19:23सम्म हामी पाउँछौँ है, अथवा यूहन्ना 3:28मा पनि त्यो कुराहरू हामी पाउँदछौँ। बप्तिस्मा दिने यूहन्नाको साक्षी यहाँ के भएको छ भने अस्ति अघिल्लो हप्ता मेन्जरमा पास्टर राजेन्द्र भाइले चाहिँ यीशु ख्रीष्ट नै सुरुमा हुनुहुन्थ्यो, वचन उहाँसँगै हुनुहुन्थ्यो भनेको वचन को हुनुहुन्छ? यीशु ख्रीष्ट आफै हुनुहुन्छ, उहाँ देहधारी भएर आउनुभयो। अनि हामी त्यहाँ देख्छौँ यीशु ख्रीष्ट चाहिँ अगाडि नै हुनुहुन्थ्यो अथवा सृष्टिकर्ता हुनुहुन्थ्यो। अनि यीशु ख्रीष्ट चाहिँ त्यहाँनिर यूहन्नाले चाहिँ एउटा गवाही दिएको हामी पाउँदछौँ भने अब चाहिँ बप्तिस्मा दिने यूहन्नाको चाहिँ विषयमा चाहिँ हामी पाउँदछौँ है त। सो यहूदीको जुन नेताहरूले चाहिँ यहूदीका यरूशलेमबाट चाहिँ त्यो नेताहरूले चाहिँ विशेष गरी त्यहाँ पुजारीहरू लेबीहरूलाई त्यहाँनिर सोध्न पठाएको छ कि उनीहरूले चाहिँ अन्यलमा भएर होला अथवा नथाहा पाएर होला, उनीहरूले चाहिँ बप्तिस्मा दिने यूहन्नाको पहिचानलाई अथवा अधिकारलाई चाहिँ त्यहाँ प्रश्न गरेको हामी पाउँदछौँ होइन। तिमी को हौ भन्ने प्रश्न यहाँनिर गरेको छ, सोधेको छ तिमी को हौ भनी उनलाई सोध्न पठाए। सोध्न पठायो भने कसले पठाएको अरे? यहुदी अलि अगुवाहरूले अथवा यहुदी गुरुजनहरूले चाहिँ ती पुजारी लेबीहरूलाई पठाएको छ। अनि यूहन्नाको साक्षी यही थियो। यूहन्नाले चाहिँ यो प्रकारले चाहिँ साक्षी दिएको पाउँदछ, तिमी को हौ? किनभने उनीहरूले चाहिँ शङ्का गरेर कि उनीहरूको भविष्यवाणी, त्यो भविष्यवाणीको मसिया उहीँ हुनुहुन्छ कि हो होइन? उनीहरूलाई त अन्यल भयो, किनभने बप्तिस्मा दिने यूहन्नाले त धेरै त्यहाँ प्रचार गरेर धेरै मानिसहरूलाई के गरेको थियो अरे? भिड लगाएको थिए।
ऊ त शक्तिशाली मान्छे बनेको थियो त्यो बेला। अगाडि नै उनले चाहिँ त्यहाँनिर ख्रिस्टको प्रचार गरेको थिए, होइन? यस परमेश्वरको राज्यको विषयमा पश्चाताप गर, परमेश्वरको राज्य नजिक आउँदैछ भन्ने प्रचार उहाँले भव्य प्रकारले गर्नुभएको थियो। अनि धेरै भिड चाहिँ त्यति बेला चाहिँ बप्तिस्मा दिने यूहन्ना त एकदमै फेमस भइसक्नु भएको थियो, सारा मान्छेले उहाँलाई मान्थे। अनि त्यो डर भयो क्या, यहुदी अगुवाहरूलाई डर भए, अब यसले चाहिँ हामीलाई के गर्ने भयो, यो मान्छे को रहेछ, यसको पहिचान के रहेछ भनेर सोध्न पठाए उनीहरूलाई, तपाईँ को हुनुहुन्छ अथवा तिमी को हो? किनभने उनीहरूले चाहिँ भविष्यवाणी गरेको मसिह पक्का हुनुभयो क्या, अथवा भविष्यवाणी के अरे भविष्यवक्ता एलिया पो आउनुभयो क्या, अथवा भविष्यवक्ता आउन आयो क्या भन्ने खालको कुरा चाहिँ उनीहरूले चाहिँ के गरे, आफूलाई उनीहरूले स्योर गर्नको लागि चाहिँ त्यहाँ प्रश्न गर्न पठाएको छ। किनभने मैले तपाईँलाई भने नि, यूहन्नाको प्रचारले चाहिँ धेरै मान्छेहरूले चाहिँ भिड लागेको थियो त्यहाँनिर, धेरै मानिसहरू चाहिँ प्रभुमा आएको थिए अनि धेरै मानिसहरूले चाहिँ त्यहाँ पानीको बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ। तर इन्ट्रेस्टिङ कुरा यहाँ के छ भने यूहन्नालाई त्यहाँनिर सोध्न पठाएको छ अनि उनले स्वीकार गरे भने मतलब के हो? यूहन्नाले के स्वीकार गरे भनेको चाहिँ यहाँनिर ठक्क तल आउनुहोस् त, ल 20 पदमा सोध्न पठाएको छ स्योर गर्नुको लागि, साँच्चै नै यीशु मसिहा पो हुनुहुन्छ कि, साँच्चीकै एलिया पो आउनुभएको हो कि, साँच्चै नै भविष्यवक्ता पो आउनुभएको कि भनेर उनीहरूले त्यो स्योर गर्नलाई, त्यो रिपोर्ट दिनको लागि चाहिँ यी पुजारीहरूले लेवीहरूले चाहिँ त्यहाँनिर प्रश्न गरेको छ, तिमी को? अनि आइडेन्टिटी भनेको अथवा परिचय भनेको चाहिँ, पहिचान भनेको चाहिँ इम्पोर्टेन्ट कुरा छ नि, होइन? तपाईँ कहाँ नयाँ नौलो ठाउँमा जानुभयो भने मान्छेले तपाईँलाई सोध्छ नि, होइन, तपाईँ कहाँबाट आउनु भएको, तपाईँको नाम के हो, जान्नलाई, बुझ्नलाई, जिज्ञासाको लागि मान्छेले प्रश्न गर्दछ। र त्यही जिज्ञासाको लागि चाहिँ उनीहरूले त्यहाँ प्रश्न गरेको छ। अनि उनले स्वीकार गरे भन्नुको अर्थ चाहिँ बप्तिस्मा दिनेले यहाँ स्वीकार गरेको छ। अनि उहाँले इन्कार गरेनन्, तर म ख्रिस्ट होइन भनी स्वीकार गरेको छ। उनीहरूले त्यहाँनिर बप्तिस्मा दिने यूहन्नालाई चाहिँ ख्रिस्ट आफूलाई मसिहको रूपमा त्यहाँनिर उनीहरूले चाहिँ राखेको छ। तर उहाँले के भन्नुभएको छ भने त्यो इन्कार गरेको छ, म चाहिँ त्यो ख्रिस्ट होइन, त्यो मसिह होइन, अथवा म त्यो एलिया होइन, त्यो भविष्यवक्ता होइन भनेर उहाँले चाहिँ के गर्छ, आफूले आफूलाई उहाँले प्रेजेन्टेसन गर्छ, त्यो सत्यता बताउँछ। अनि उहाँले चाहिँ म ख्रिस्ट होइन भन्ने कुरा स्वीकार गर्छ। यो पदलाई मलाई एकदमै यो झकझगायो यो पदले मलाई, अनि किनभने बाइबलमा तपाईँले देख्नुहुन्छ कि म ख्रिस्ट हुँ भन्ने मान्छेलाई भ्रममा पार्ने व्यक्तिहरू धेरै आउनेछन् भनेको छ, होइन? अन्तको समयहरूमा, अन्तको दिनहरूमा चाहिँ मात्र होइन, तपाईँले अगाडि गएर हेर्नुभयो भने अहिले धेरै मान्छेहरूले चाहिँ म आफूलाई यीशु ख्रिस्ट भन्ने क्लेम गरेको छन् है। आफू यीशु ख्रिस्ट भनेर संसारमा मान्छेले धेरै लिस्टहरू रहेछ मैले चेक गर्दाखेरि चाहिँ, तर मैले केही लिस्टहरू मात्र त्यहाँ नामहरू मात्र उल्लेख गरेर ल्याएँ, त्यो जसमा चाहिँ धेरै मानिसहरूले चाहिँ आफूलाई म ख्रिस्ट हुँ भनेर दाबी गर्ने व्यक्तिहरूको चाहिँ त्यो एलेन जोन मिलर भन्ने चाहिँ अझ अस्ट्रेलियाको हुनुहुन्छ। उहाँले चाहिँ आफूलाई के भन्थ्यो भने जसले यीशुको पूर्ण जन्म भएको दाबी उनले आफूलाई गर्दै रहेछ। अनि यो कोरियनको नाम के होङ सिक चोन रे, जसले चाहिँ एउटा दर्शन देखेको रे, उनलाई विश्वास दिलाएर कि उनी चाहिँ परमेश्वरको पुत्र यीशु ख्रिस्टको कान्छो भाइ, म यीशु ख्रिस्टको भाइ हुँ भन्ने दर्शन उनले देखेको रे। उसले आफूलाई चाहिँ यीशु ख्रिस्टको भाइ भनेर दाबी गरेको छन्। अनि तपाईँलाई सबैजना प्रख्यात छन् हाम्रो आङसाङ हाङ, यो चाहिँ आफूलाई चाहिँ ख्रिस्टको दाबी गरेको कुराहरू। अनि सबै के भएका छन्? झुटोहरू र सबै भ्रममा पारेका छन् मानिसहरूलाई। किन बाइबलमा स्पष्ट लेखेको छ, तपाईँले मत्तीको पुस्तकमा तपाईँले पढ्नुभयो भने मत्तीको हेर्नुहोस् त, मत्ती 24 को 9 के अरे 5मा तपाईँले हेर्नुहोस् त, यहाँ के भनेको छ? किनकि धेरैजना म ख्रिस्ट भन्दै के अरे ख्रिस्ट भन्दै मेरो नाममा आउनेछन्, धेरैले के गर्नेछ अरे तपाईँलाई धोका दिनेछन्। मानिस अब अन्तको समयहरूमा मात्र होइन, अगाडिकै समयमा पनि यीशु ख्रिस्ट भन्ने दाबी गर्ने मान्छेहरू आएका थिए। उनीहरू केवल एउटा मानिसहरू मात्र थिए, उनीहरू मरेर गए, गएको गए भए, उनीहरू ख्रिस्ट होइनन्। म सबिन राई हो भनेर मैले के म सबिन राई हो? हो सबिन राई कसले चिन्छ तपाईँले? होइन, म सबिन राई हो भने मैले भनेर म सबिन राई हुन्छु त? हुँदैन। सबिन राई सबिन राई नै हो, साइमन तामाङ साइमन तामाङ नै हो। हामीले आफ्नो जे परिचय छ त्यही परिचय हामीले दिनुपर्छ। भने हामी भ्रममा पर्नु भएन, हामी छलमा पर्नु भएन कि धेरै मान्छेले आफूलाई ख्रिस्ट भन्दै आउनेछन्। अनि हामी या चेलाहरूले चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ चेलाहरूले के गर्नुभयो अरे? होसियारी गराउनु भएको छ। तिमीलाई धोका दिनेछन्, आफूलाई ख्रिस्ट हो भन्ने आउनेछन् अन्तको समयहरूको दिनमा। अनि तपाईँ पनि नछकिनुहोस्, नझुकिनुहोस्। यदि तपाईँले यीशु ख्रिस्टलाई नजिकबाट चिन्नु भएको छ, यीशु ख्रिस्टलाई तपाईँले गहिरिएर विश्वास गर्नुभएको छ, मुक्ति पाएको कुरालाई तपाईँले निश्चयता गर्नुभएको छ, आफ्नो विश्वासको जरा यीशुमा गाडिएको छ भने तपाईँ ढलमलिनु हुन्न। तर तपाईँको विश्वास बाहिरी सर्फेसमा मात्र छ भने तपाईँ झुकिन सक्नुहुन्छ। यदि प्रभुसँग तपाईँले गहिरो सम्बन्ध राख्नुभएको छ भने, घनिष्ठ सम्बन्ध तपाईँसँग छ भने तपाईँले चिन्नुहुन्छ यीशु ख्रिस्ट को हुनुहुन्छ। बाइबलमा हामीले धेरैचोटि देखाएको छ यीशु ख्रिस्ट कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ। हामीले प्रभु वचनलाई ध्यान पढेका छौँ नि, होइन र? अनि हामी छल गरेर हामीलाई झुकिने चाहिँ हामी पर्दैन, किनभने प्रभुले हामीलाई अगाडि नै होसियारी गराउनु भएको छ। र यहाँ पनि चेलाहरूलाई चाहिँ प्रभु यीशु ख्रिस्टले होसियारी गराउनु भयो कि मानिसहरूले तिमीलाई धोका दिनेछन्, मेरो नाउँमा आउनेछन्। अनि सतर्क हुनुपर्छ प्रियजन, हामी झुटो शिक्षाहरूबाट सतर्क हुनु पर्यो। अनि विशेष गरी अन्तको दिनमा चाहिँ हामीलाई एउटा चेतावनी दिएको छ कि यीशु ख्रिस्टको नाममा आउनेछन् मानिसहरू र हामीलाई धोका दिनेछन्, हामी होसियार हुनु पर्यो। तर यहाँ देख्छौँ एउटा यूहन्ना बप्तिस्मा दिने एउटा फेमस भएको तापनि उसले त्यो भन्न सक्थ्यो होला सायद, तर उसलाई राम्रोसँग थाहा थियो कि म को हुँ भनेर, मलाई कसले पठाएको, मेरो परिचय के हो, मेरो पहिचान के हो भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। अनि यहाँनिर उहाँले इन्कार गरेको छ। उनीहरूले चाहिँ तपाईँ मसिहा हुनुहुन्छ, आउनेवाला मसिहा हुनुहुन्छ अथवा एलिया हुनुहुन्छ अथवा भविष्यवक्ता हुनुहुन्छ, उहाँले इन्कार गरेको छ, म त्यो होइन, तिमीले सोचेको जस्तो व्यक्ति होइन। उहाँले के भन्नुहुन्छ? सफासँग उहाँले भन्नुहुन्छ 21 पदमा। अनि फेरि तिनीहरूले उनीहरूलाई सोधे, तपाईँ के त, के तिमी एलिया हो त? उनले भने म होइन। तपाईँलाई थाहा छ बाइबलमा चाहिँ पुरा नयाँ नियमको एलिया भनेर कसलाई चिनिन्छ अरे? यो बप्तिस्मा दिने यूहन्नालाई चिनिन्छ। थाहा छ तपाईँलाई? नयाँ नियमको नयाँ के अरे पुरानो नियमकोमा चाहिँ नयाँ नियमको एलिया भनेर प्रचारक एउटा भन्छ नि, त्यो चाहिँ भनिन्छ। तर पनि उहाँले के भनेको छ, म त्यो एलिया होइन। उनले आफूलाई होइन भनेर त्यहाँनिर इन्कार गरेको छ। के तिमी भविष्यवक्ता हो त? होइन। अनि उसले जवाब दिए, होइन, म होइन, तिमीहरूले सोचेको जस्तो भनेको जस्तो म केही पनि होइन। तब तिनीहरूलाई उनले भने, आफ्नो सत्यता बताइदिए, होइन, म को हुँ, मलाई कसले पठाउनु भएको छ, के उद्देश्यमा पठाउनु भएको छ भन्ने कुराको चाहिँ सत्यता अथवा त्यो जवाफ चाहिँ उहाँले चाहिँ 23 पदमा आएर उहाँले दिनुहुन्छ है त। उनीहरूले फेरि त्यहाँनिर प्रश्न गरेको छ, तिमी को हो त र हामीलाई पठाउनेहरूलाई हामीलाई जवाब दिन सकौँ भनेको मतलब यहुदी नेताहरूले, अगुवाहरूले चाहिँ त्यो पुजारी लेबीहरूलाई पठाएको रहेछ त्यो रिपोर्ट दिनको लागि क्या। तपाईँले भन्नुहोस् अनि हामीले त्यो रिपोर्ट दिनुपर्छ, भन्नुपर्छ कि तपाईँ को हुनुहुन्छ भन्ने कुराहरू। अनि तिमी आफ्नो विषयमा के भन्छौ, फेरि प्रश्न गरेको छ। अनि 23 पदमा आएर तपाईँले हेर्नुहोस् त, 23 पदमा आएर चाहिँ बप्तिस्मा दिने यूहन्नाले उहाँको जवाफ दिनुहुनेछ। उहाँको साधारण जवाफ के छ यहाँ? उनले भने, म चाहिँ भविष्यवक्ता यशायाले भने झैँ, त्यो अगाडि यशायाले जुन भविष्यवाणी गरेको थियो, हामी यशाया 40:3 हामी पाउन सक्छौँ है। यशायाले अगाडि भविष्यवाणी गरेको कुरा चाहिँ कि परमप्रभुको बाटो के गर अरे, सोझो पार अथवा तयार गर भन्दै उजाड स्थानमा कराउने एउटा के हो रे, म आवाज हुँ, आवाज हुँ। प्रभुले मलाई चाहिँ मेरो काम, मलाई मेरो परिचय चाहिँ के हो भने म एउटा साधारण व्यक्ति जसले मलाई प्रभुले जुन पठाउनु भएको छ उजाड स्थानमा कराउने एउटा आवाज हुँ अथवा ख्रिस्टको बाटो तयार गर्ने म एउटा के हो रे, दास हुँ अथवा प्रभुको सेवक हुँ।
त्यो उहाँले एकदमै साहससँग उहाँले त्यो भन्नुहुन्छ, उजाड स्थानमा कराउने आवाज। अघि पनि हामीले गीत पनि गाने होइन, अनि यी दिन एलियाको भनेर। सो मत्ती 3 अध्यायकोमा पनि त्यो कुराहरू गरेको छ त। केवल उहाँको बाटो तयार पार्न म पठाएको एउटा सेवक हुँ। मत्ती 3 अध्यायको 1 देखि 3 सम्म र 4 पनि हामी पाउँछौँ। ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदामा उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए। के को प्रचार गर्नुभयो उहाँले? के को लागि बाटो तयार गर्नलाई रे? पश्चाताप गर, किनभने स्वर्गको राज्य के आएको छ रे? नजिक आएको छ। किनकि यी नै हुन् जसको विषयमा यशायाह भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहेको आवाज, परमप्रभुको बाटो तयार पार, उहाँको गोरेटोहरू सिधा बनाऊ। आमेन। मैले भने नि तपाईँहरूलाई, बप्तिस्मा दिने यूहन्ना चाहिँ पुरानो नियम र नयाँ नियमलाई चाहिँ जोड्ने एउटा ब्रिजको रूपमा बप्तिस्मा दिने यूहन्नाले काम गर्ने रहेछ। उसले चाहिँ ब्रिज बनाएको पुरानो नियमको भविष्यवाणीको कुराहरू चाहिँ यहाँनिर अब जुन चाहिँ आएर चाहिँ यूहन्नाद्वारा चाहिँ पुरा भएको कुराहरू हामी पाउँदछौँ। एउटा ब्रिजको रूपमा काम गरेको छ है त। उहाँको काम अथवा उहाँको परिचय, उहाँको पहिचान चाहिँ उहाँले ती मानिसहरूलाई बताउनुहुन्छ कि म चाहिँ के गरेँ रे, एउटा आवाज हुँ अथवा पुरानो भविष्यवक्ताको भविष्यवाणी पुरा गर्न आएको छु, मलाई पठाएको छ। के को लागि त? बाटो तयार पार्नको लागि, बाटो तयार पार्नको लागि। यशायाह 40:3 अघि हामीले पाएका छौँ है त। यसले के देखाउँछ भने यूहन्नाको काम र जिम्मेवारी अथवा पहिचान चाहिँ के रहेछ, सारा मानिसहरूलाई चाहिँ पश्चातापमा फर्काएर येशू ख्रीष्टको आगमनको लागि चाहिँ एउटा बाटो तयार पार्ने काम उहाँले गर्दै हुनुहुँदो रहेछ, होइन? अनि उहाँले पुरानो नियमको भविष्यवाणी चाहिँ यूहन्ना मार्फतबाट के भएछ, पुरा भएको। तपाईँले याद गर्नुहोस्, अब बाटो तयार भइसकेको छ। कोद्वारा तयार भएको छ? अगाडि नै बप्तिस्मा दिने यूहन्नाबाट तयार भएको छ भने अब बाटो खुलेको छ। मलाई थाहा छ, तपाईँले एउटा आफ्नो प्रियजन, आफ्नो प्रियको लागि अथवा एउटा श्रीमतीको लागि कुन चाहिँ एउटा मुभी थियो नि, थाहा छ तपाईँलाई? अनि उसले चाहिँ कति वर्ष लाएर त खनेर त्यहाँ बाटो बनाएको, तर थाहा भएन मलाई कुन चाहिँ। उसले चाहिँ आफ्नो श्रीमती प्रेग्नेन्ट हुन्छ, अनि प्रेग्नेन्ट भएपछि उसलाई त्यहाँ बाटो नै हुँदैन, त्यहाँनिर त्यो बाटो फोड्नलाई त चट्टान फोड्नुपर्ने, चट्टान फोडेर जानुपर्ने। अनि उसले आफ्नो श्रीमतीको त्यो प्रेमको कारणले गर्दा उसले त्यो चट्टानलाई कति वर्ष लागेर त्यो इम्पोसिबल कुरा, मान्छेले त्यहाँनिर पत्याउने कुरै थिएन, यसले गर्न सक्दैन, यसले हार खान्छ भनेर मान्छेले उसलाई पत्याउनै पत्याएन। तर उसले के गरे, ए खन्दै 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 अन्तमा गएर उसले के गरे, त्यो चट्टानलाई दुई फाइक बनाएर त्यहाँनिर के भएको छ, बाटो बनाइदियो, होइन? सरकारले पनि आएर पछि उसलाई उपहारहरू दियो। के अरे सरकारले पनि त्यहाँनिर उसलाई त्यहाँनिर उद्घाटन गरेपछि है। यो बाटो तयारी गर्ने काम भनेको चाहिँ एलिया के अरे बप्तिस्मा दिने यूहन्नाबाट सुरु भएको छ भने अब तपाईँ र मेरो जिम्मेवारी कर्तव्य के रहेछ? अब हाम्रो पनि मानिसहरूलाई चाहिँ त्यो बाटो देखाउने काम, त्यो बाटो तयार भइसकेको छ। धेरै मान्छेले चाहिँ आफूलाई यूहन्ना भन्छ, कतिले होइन, कतिले प्रेरितहरू भन्छ। बाटो तयार भइसकेको छ, येशू ख्रीष्टले आफ्नो काम गरिसक्नु भएको छ भने अब तपाईँ र मेरो कर्तव्य के अरे? त्यो बाटोमा देखाउने, त्यो बाटोलाई यहाँ छ भनेर हामीले देखाउने काम चाहिँ तपाईँ र मेरो रहेछ। त्यो जिम्मेवारी, त्यो उद्देश्य चाहिँ प्रभुले तपाईँ र मलाई राखिदिनु भएको छ। जसरी बप्तिस्मा दिने यूहन्नाले चाहिँ बाटो तयार गर्ने काम गरे, प्रचार गरे। कस्तो खालको प्रचार? मानिसहरूलाई पश्चाताप गरेर येशू ख्रीष्टमा तयार गर्ने काम चाहिँ बप्तिस्मा दिने यूहन्नाबाट सुरु भएको छ। सो यहाँनिर हामी पाउँछौँ बप्तिस्मा दिने को मुख्य उद्देश्य, प्रथम उद्देश्य भनेको व्यक्तिगत सम्मान प्राप्त गर्नु थिएन, है त। ऊ फेमस थियो त्यति बेला, सबैजनाले उसलाई चिन्थे। बप्तिस्मा दिने यूहन्ना भनेपछि त बाफ एकदम पावरफुल मान्छे, उसले भन्न सक्थ्यो होला, त्यो क्रेडिट उसले लिन सक्थ्यो होला। तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भनेको छ भने उसले उसको मुख्य उद्देश्य उसले बिर्सेको छैन। मान्छेबाट उसले सम्मान पाउन खोजेन, त्यो अधिकार पाउन खोजेन। ऊ प्रसिद्ध भए तापनि, मान्छेले उसलाई चिनेको भए तापनि बप्तिस्मा दिने यूहन्नाको एउटा सिम्पल लाइफ मलाई कति मन पऱ्यो क्या। त्यो उसको सिम्पल, के भन्छ एउटा अङ्ग्रेजीमा भनेको छ नि, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, त्यस्तो खालको मान्छे क्या। नेपालीमा चाहिँ तपाईँको सादा जीवन उच्च विचार खालको मान्छे।
विचार।
कस्तो मान्छे थियो भन्नु त बप्तिस्मा दिने यूहन्ना मान्छे साधारण थियो नि उहाँ त। के खान्थ्यो उहाँले? वन मह खान्थे होइन, ऊँटको रौँको के लुगा लाउँथ्यो उहाँले, हो। साधारण मान्छे जङ्गलमा उजाड स्थानमा हिँडेर प्रभुको लागि एउटा प्रचार गर्ने व्यक्ति, एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले त्यो सम्मान क्रेडिट पाउनको लागि उहाँले के गर्नु भएन, उहाँले खोज्नु भएन है। त्यस्तो व्यक्ति, एकदमै सिम्पल मान्छे अनि एकदमै प्रभुमा नम्र व्यक्ति पनि हुनुहुन्थ्यो उहाँ। 1:27 हामी पाउँछौँ। 1:27 पनि तपाईँले यहाँनिर सुन्दा उहाँले के भन्नुभएको छ? जसको जुत्ताको फित्ता खोल्न लायकको म छैन। मतलब मानिसहरूले चाहिँ यूहन्नालाई चाहिँ यति माथि स्थानमा राखेको छ, तर यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई माथिल्लो स्थानमा राख्नुभएको छ र उहाँले आफूलाई के गर्नुहुन्छ, तल राख्नुभएको छ। त्यो चाहिँ नम्रपना हो, एउटा नम्र सेवक हो। आज धेरै सेवकहरू, प्रचारकहरू चाहिँ आफूलाई एकदमै माथि राख्न चाहन्छन्। मान्छेहरूले चाहिँ उचालेको मनपर्छ उनीहरूलाई। तर हरेक सेवकहरूले यो बुझ्नुपर्छ कि बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हेर्नुहोस्, उहाँको नम्रपनालाई हेर्नुहोस्। अनि उहाँले के भन्नुभयो? म होचिनु र ख्रीष्टलाई उचालिनु सबभन्दा महत्त्वपूर्ण कुरा छ। हामी सेवकहरूको चाहिँ सबै विश्वासीहरूको सबैको एउटा त्यो हुनुपर्छ है। मत्ती 3:4 के छ? त्यो कहाँ भयो? ल सिद्धियो।
पछाडि।
यो पोइन्ट हो दाइ।
पछाडि अघि नै थियो, हो त्यही हो।
ए ल, यो त गइसकेको छ। ल ओके, मत्ती 3:4 के लेखेको छ भन्नुहोस् त, कसरी पढ्छ?
एउटा
त्यहाँनिर मैले भनेको थियो, भन्नु पर्ला, त्यो मैले भनिसकेको छु तपाईँहरूलाई त। उहाँ सादा जीवन जिउने व्यक्ति, सादा मान्छे हुनुहुन्थ्यो, नम्र व्यक्ति हुनुहुन्थ्यो। तर एउटा अचम्म कुरा के छ नि, उहाँ चाहिँ एउटा साहसिलो प्रचारक हुनुहुन्थ्यो। फेरि उहाँले चाहिँ यतिसम्म त्यहाँ प्रचार गरेको छ कि मानिसहरूलाई तिमीहरू हे साँपका के अरे तिमीहरू सन्तानहरू हो।
सन्तानहरू।
येशू ख्रीष्टको प्रचार गर्नुभएको छ, त्यहाँ मानिसहरूले विरोध गरेको छन् अनि उनीहरूको हृदयहरू हटी भएका छन्, उनीहरूले कडा बनाएका छन् हृदयहरू। अनि त्यहाँनिर उहाँले के छ, एलिया जस्तो साहसी भएर उहाँले प्रचार पनि गरेका छन्, त्यस्तै बोल्ड प्रचार। अब अहिले नेपाल सरकारमा पनि खुल्ला रूपले हामीलाई प्रचार गर्न पाउँदैन नि, होइन? तर अब कतिजना त्यहाँ प्रचार गर्छन्, खुल्ला रूपले प्रचार गर्छन्। अनि अब नेपालमा अहिले धेरै धेरै सतावटहरू आइरहेका छन्। खुल्ला रूपले प्रचार गर्ने व्यक्तिहरूलाई समातेर जेलमा हाल्ने, होइन, देश निकाला गर्ने, यी प्रकारका कुराहरू आइरहेका छन् अहिले। सो हामी पनि सरकारको नियममा बसेर चाहिँ गर्नुपर्छ। कतिचोटि हामी साहसिलो भयो भन्दैमा जताततै प्रचार गरेर हिँड्ने कुरा पनि होइन। उनीहरूले भनेको छ तिमीहरू के अरे बरु चर्चमा प्रचार गर भनेको छ। अब वान टु वान प्रचार गर्न सकिन्छ हामीले, विभिन्न कुराहरू छन् होइन र। त्यही भएर प्रभुको वचनले हामीलाई सिकेको छ, तिमीहरू साँप झैँ चतुर रहनु, ढुकुर झैँ के हुनु रे, सोझो हुनु। अनि कतिचोटि हामी धेरै जान्ने भयो भने फेरि गाह्रो हुन्छ नि होइन। त्यही कारणले हामीले याद गरौँ, जस्तै जे भए तापनि तपाईँ र मैले के ध्यान दिनु पर्यो भने बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। अनि उहाँले त्यहाँनिर सत्यता उहाँले बताउनुहुन्छन्, प्रभुले मलाई के उद्देश्यमा पठाउनु भएको उहाँले सत्यता त्यो फारिसीहरूलाई उहाँले बताउनुहुन्छ। 24 पदमा आएर हेर्नुहोस् त, अनि उहाँले ती पठाएकाहरूलाई चाहिँ फारिसीहरूमध्ये थिए, अनि तिनीहरूलाई उहाँलाई सोधे र उनले भने, तिमी ख्रिस्ट होइनौ, तिमी एलिया पनि होइनौ, तिमी भविष्यवक्ता पनि होइनौ भने तिमी किन बप्तिस्मा दिन्छौ त? एकदम खतरा प्रश्न यो चाहिँ। अब तिमी मसिहा पनि होइन, तिमी एलिया पनि होइन, तिमी भविष्यवक्ता, तिमीलाई अधिकारै छैन भने तिमीले किन बप्तिस्मा दिन्छौ त पानीको बप्तिस्मा? अहिले कति मिसनरीहरू, तपाईँ होसियार हुनुहुन्छ, कति मिसनरीहरू आउँछन् अनि कतिले के अरे सुसमाचार सुनाउँछन् अनि उनीहरू आफै गएर बप्तिस्मा दिँदो रहेछ। त्यो अधिकार कसलाई दिएको छ? व्यक्तिलाई दिएको कि मण्डलीलाई दिएको? भन्नुहोस् त।
मण्डली।
मत्ती 28 तपाईँहरू गएर पढ्नुभयो भने कसलाई अधिकार दिएको हो त?
मण्डली।
मण्डलीलाई अधिकार दिएको छ नि, होइन?
जाओ भनेर त्यहाँ त्यति बेला उहाँले चेलाहरूलाई बताउनु भयो। अब त्यो ख्रिस्टले चेलालाई त्यो अधिकार दिनुभयो भने अब त्यो ख्रिस्टले अब अहिलेको युगमा कसलाई अधिकार दिएको छ त? कसलाई अधिकार दिएको छ? व्यक्तिलाई होइन, कसलाई?
मण्डली।
मण्डलीलाई। यो प्रश्न आयो उसलाई यहाँ, तिमी एलिया होइन भने, तिमी भविष्यवक्ता होइन भने तिमी किन बप्तिस्मा दिन्छौ त भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ है। मेरो एउटा विशेष साथी थियो, उसले मलाई सोधे क्या, मैले चार पाँचजनालाई प्रभुमा ल्याएको छु, विश्वास गरेको छु, साइमन के गर्ने भनेर मलाई प्रश्न गर्यो उसले। अनि म बप्तिस्मा दिँदैछु उनीहरूलाई भने उहाँले। अनि मैले अब ठिक छ त, राम्रो छ, तर राम्रो के हो भने तिमी जहाँ तिमीले जो चर्चसँग तिमी रिलेटेड छौ त्यो पास्टरसँग कुरा गर होइन। तिमीलाई प्रभुले सुसमाचार सुनाउने वरदान दिएको छ भने त अब तिमीलाई त्यो अधिकार चाहिँ छैन, त्यो बप्तिस्मा दिने अधिकार चाहिँ। मण्डलीसँग रिलेटेड जाऊ, परिवार तिम्रो चिनेको पास्टरमा जाऊ, कुरा गर। तर उसले पछि मानेछ कुरा, उसले गएर त्यहाँ रिलेटेड पास्टरलाई कुरा गरेछ। अनि उसले सुसमाचार सुनाएको व्यक्ति जो 6जना थिए त्यो मण्डलीमा लिएर गएछ, अनि त्यहाँनिर चाहिँ उनीहरूले पानीको बप्तिस्मा दिएछ। एउटा वे क्या, ठिक तरिका। मतलब अब उसले 6जना प्रभु ल्यायो भने चाहिँ उसले अर्को त्यो चर्चले खोसेको जस्तो होइन नि त। त्यो चाहिँ उसले प्रभुमा ल्याएको व्यक्ति, उसको क्रेडिट, उसको इनाम त प्रभुले उहाँ राखिदिनुहुन्छ उहाँलाई, होइन र? तर एउटा वे, एउटा तरिका चाहिँ त्यस्तो तरिका हो। यहाँनिर पनि उसलाई प्रश्न त्यही गर्दछ, तिमी एलिया होइन भन्छौ, मसिया होइन भन्छौ, तर तिमीलाई कसले त्यो अधिकार दियो बप्तिस्मा दिने अधिकार? अनि उहाँले यहाँ जवाफ दिनुहुन्छ, यूहन्नाले तिनीहरूलाई यसो भन्दै जवाफ दिए, म पानीको बप्तिस्मा दिन्छु, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। चिनेर पनि नचिने जस्तो व्यवहार गर्ने उहाँले भन्नुभयो। यूहन्नाले के काम गर्दै हुनुहुन्छ अरे? पानीको बप्तिस्मा। मलाई प्रभुले बाटो तयार गर्न पठाउनु भएको हो। मानिसहरूलाई पश्चाताप, पापको पश्चाताप गरेर प्रभुको राज्यमा आउनेहरूलाई चाहिँ मैले प्रभुमा डोराउनको लागि चाहिँ मेरो काम के रहेछ, मेरो जिम्मेवारी के छ त? उनीहरूलाई पानीको बप्तिस्मा दिने काम मेरो त्यो काम हो, त्यो मेरो जिम्मेवारी। मलाई प्रभुले डाइरेक्टली मलाई माथिबाट डिभाइनली अधिकार दिनुभएको छ। कसको अधिकार रे? यीशु ख्रिस्टले अथवा परमेश्वरले मलाई डाइरेक्टली डिभाइनली मलाई त्यो के दिएको छ त? अधिकार दिएको छ। त्यो अधिकारमा उहाँले बोल्यो कि, त्यो अधिकारमा उहाँले बोल्यो। अनि कति विषयले त्यो अधिकार भनेर बोल्न सक्दैन। त्यो अधिकार मलाई यो चर्चले मलाई पठाएको, यो चर्चले मलाई अधिकार दिएको भनेर भन्दैनन्। आफै व्यक्ति उसले स्टोरी बनाउनको लागि आफूले स्टोरी बनाउँछ नि त उनीहरूले धेरैले। अहिले मैले यतिजनालाई प्रभुमा ल्याएँ, तिमीलाई बप्तिस्मा दिएँ, त्यो एउटा वे होइन, एउटा तरिका होइन। मण्डलीले त्यो अधिकार दिनु पऱ्यो नि। ख्रिस्टबाट आएको अधिकारलाई उहाँले प्रयोग गर्नुभयो र मानिसलाई भन्नुभयो, मलाई बप्तिस्मा, पानीको बप्तिस्मा दिने अधिकार मलाई परमेश्वरले दिनुभएको छ। त्यो हुनु पऱ्यो नि त, होइन र? अनि यहाँ उहाँ हुनुहुन्छ जो म पछि आए मभन्दा पहिले हुनुभएको छ, जसको जुत्ता फिता खोल्न लायकको म योग्य छुइनँ। बप्तिस्मा दिने यूहन्नाले के भन्नुभयो भने मभन्दा अगाडि नै उहाँ हुनुहुन्छ है त। एक पदमा गएर हेऱ्यो भने के भन्नुभएको छ उहाँले? यीशु ख्रिस्ट मसिहा जसलाई तपाईँले विश्वास, उहाँ त अघि नै आउनु भएको छ, उहाँ त पहिले नै हुनुहुन्छ, अब्राहमभन्दा पहिला उहाँ हुनुहुन्छ। पछि यूहन्नाले चाहिँ बताउँदै हुनुहुन्छ उहाँ चाहिँ सबै कुराको सुरुवात हुनुहुन्छ, होइन? सबै कुराको सुरुवात हुनुहुन्छ। अनि उहाँले आफूलाई भन्नुभयो, तिमीहरूले जुन कुरा मलाई सम्झिरहेका छौ, तिमीहरूले मलाई जुन त्यो उहाँको चाहिँ जुत्ता खोल्न लायकको म योग्य पनि छैन। भन्नु अर्थ यति गहिरिएर यति तल नम्रतामा जानुभयो उहाँ। अनि आज हामी मान्छेहरू के भएको छौँ भन्नु त, हामी विश्वासीहरू पनि इगो लिएर हिँड्छ होइन? हामी मभन्दा जान्ने कोही छैन। अब केही बिटिएस पढाए हुँदैन, आजकलको केटाकेटीहरू बिटिएस पढाए हुन्छ नि, कति धेरै जान्ने भन्छन्। बिचरा मण्डलीका त्यो पुरानो अगुवाजनहरू पास्टरजनहरूलाई त मान्छे गर्दैन। त्यो के हो? ज्ञानको घमण्ड हो नि। विदेश गएर आउँछन्, धेरै कुरा सिकेर आउँछन्, अनि त्यसपछि ए यहाँ त केही पनि थाहा हुँदैन, केही सिकेको छैन यिनीहरूले।
तपाईँ विदेश गएर 2-3 वर्ष बसेर आउनुहोस्, नेपाल आउनुहोस्, तपाईँलाई नेपाल कस्तो लाग्छ? कस्तो लाग्छ? फोहोरी न फोहोर लाग्छ होइन? एयरपोर्टको टोइलेटबाटै सुरु हुन्छ त्यहाँबाट, ए आयो नेपाल आयो भनेर। अनि के हो? अनि त्यो एक प्रकारको घमण्ड, इगो प्रब्लम मान्छेहरू सबैमा छ प्रियजनहरू, हेर्नुहोस् है। त्यो हटाउनु पर्यो। त्यो जीवन हामीले यूहन्नाको जीवनबाट सिक्नु पर्यो कि म त के रहेछ त, एकदम नै तलको व्यक्ति रहेछ। फेरि आफूलाई सधैँ म त ए खत्तम छु, म त कामै जान्ने होइन भने होइन। फेरि कोही कोही मान्छे त्यस्तो हुन्छ नि, फेरि अरू उँभो लागेको छ भने उसले के भन्छ, आफूलाई एकदम नै नम्र देखाउनलाई, नम्र देखाएको होइन उसले, अब त्यसलाई अलिकति के गरेको अरे, आफूलाई चाहिँ अब नराम्रो देखाउन खोज्छ क्या उसले क्या कतिले, त त खतरा है, त त यस्तो यस्तो भएको तेरो जीवनमा है, तँलाई त प्रभुले यति आशिष दिएको छ है, मलाई त दिएको छैन। आफूलाई के छ, इमोसनल के गर्छ त्यसले, आफूलाई नराम्रो देखाउनु खोज्छ, यहाँ तल देखाउनु खोज्छ, तर होइन, रियालिटीमा त्यो व्यक्तिले डाहा गरेको, डाहा गरे हो त्यो, त्यसको देखि नसकेको खास, मुखले डाइरेक्ट भन्न मात्र नसकेको क्या। त्यो जो व्यक्ति तपाईँलाई त्यस्तो भन्छ नि, त्यो व्यक्तिले तपाईँलाई डाहा गरिरहेछ, म त केही पनि छैन, म त यस्तो, म त उस्तो भन्ने मान्छेहरू आयो भने होसियार हुनुहोस् तपाईँहरू। त्यस्तो होइन, त्यो तपाईँको डाहा गरिरहेको होइन। हामी त प्रभुका जनहरू केमा हुनु पर्यो प्रियजनहरू? नम्रताको जीवन जिउनु पर्यो, अनि पो प्रभुले उचाल्नुहुन्छ त। आफै घमण्ड भएर, इगो भएर सबै जान्नेछु म भनेर हामी के गर्छौँ भने आफूलाई घमण्ड गर्छौँ, अनि हाम्रो जीवनलाई प्रभुले के हुनुहुन्छ अरे, तल राख्नुहुन्छ। नम्रताले प्रभुलाई उचाल्नुहुन्छ हामीलाई। मलाई वर्डिनर र मार्जी हेनरीको एकदमै याद आउँछ यो कुराहरूमा। आफू खाइ नखाइकन उहाँले के गर्थे, मानिसहरूलाई चाहिँ, अरू विश्वासीहरूलाई चाहिँ प्रभुमा के अरे उनीहरूलाई चाहिँ उनीहरूको निड्सहरूलाई पुरा गरिदिन्थे। आफू चाहिँ बासी खाएर त्यो फ्रिजको कति बासी खानुहुन्थ्यो उहाँले होइन। त्यो एउटा नम्र व्यक्ति क्या, एउटा नम्र सेवक अथवा मिसनरीको उदाहरण चाहिँ हामी पुरानो पुरानो समयमा उदाहरणहरू भन्छ नि, त्यो व्यक्तिहरूलाई हेर्नुपर्छ हामी। अहिलेकाहरूलाई ठ्याक्क उल्टा छ। अघि मैले भने नि, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको जीवन कस्तो थियो अरे? सिम्पल लिभिङ, हाई। अहिलेको चाहिँ हाई थिङ्किङ, हाई के अरे लिभिङ, सबै हाई उनीहरूको त पुरै फुल भल्युम। अहिले गर्दा मिडमा पनि छैन, फुल भल्युममा छ। अहिलेको मिसनरी तपाईँले हेर्नुहोस् त, एकदम नै गाडी नभइकन हुँदैन, उनीहरूलाई पुरै घर चाहिन्छ, फेसिलिटीहरू चाहिन्छ, उनीहरूलाई पुरा चाहिन्छ। नभए के भन्नु, फेरि परिवार छन् होइन, यताउति छ। तरै पनि अहिलेको मिसनरीहरू र त्यो बेलाको मिसनरी, मैले मिसनरी विरोध गरेँ होइन, तर स्ट्यान्डर्ड, लाइफ स्ट्यान्डर्ड, जिउने स्ट्यान्डर्ड चाहिँ धेरै फरक छ। पहिलाकाहरू कति राम्रो थिए होइन, उनीहरूलाई आफूलाई रित्याएर चाहिँ अरूलाई दिन्थे भने अहिले चाहिँ अरू उनीहरूलाई रित्याइदिन्छ। मैले देखाएको छु त्यो विदेशीहरू खाना बोलाउँछन्, अनि नेपाली कहिले नसम्झे तपाईँहरू, उसले तिर्देला भनेर। उनीहरू विदेशीको बानी कस्तो छ भने खाएपछि के अरे आफै आफै तिर्नुपर्छ नि उनीहरूको नियममा होइन। मलाई एक दिन त्यसरी बोलायो, एउटा विदेशीले खानु बोलायो, मक्ख परेर गएँ म त, मिटिङ छ भनेर खाएँ। भरे त मिटिङ सक्यो, यताउति सक्यो, अन्त ऊ त आफ्नो गोजीबाट निकालेर उसको आफ्नो, म त पे गरेर जान्छु। म त ल के हो अनि के भन्नु, म त अकमक्क परेँ म त होइन। धन्न गोजीमा मैले अलिक पैसा बोकेको थियो, बेइज्जतै हुन्थ्यो मेरो। ऊ त आफ्नो तिरेर गइदिएछ क्या ऊ त। अनि मैले त्यहाँदेखि बेइज्जत हुन चाहिँ अहिले उनीलाई बोलायो भने चाहिँ आफू पनि के भएर प्रिपेयर भएर जानुपर्छ भन्ने पाठ चाहिँ सिकेँ मैले है त। तपाईँले ध्यान दिनुहोस्, फेरि विदेशी सबैले तिर्देला भनेर बस्नु, ढुक्क भएर नबस्नु तपाईँहरू है। के कुरामा भएको यो कुरा कहाँ भयो? त्यस्तो प्रकारको आफू रितिएर अरूलाई के गर्ने अरे दिने व्यक्तिहरू हामी बन्नु पऱ्यो ल। सो यहाँनिर बप्तिस्मा दिने यूहन्नाले क्लियरली उनीहरूलाई के भन्थे, उहाँ को हुनुहुन्छ, उहाँको पहिचान के हो, उहाँको परिचय के हो र उहाँको उद्देश्य के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ ती पुजारीहरू र लेवीहरूलाई उहाँले के गर्नुभयो, एकदमै प्रष्ट रिपोर्ट दिनुभयो। ल जाऊ यो रिपोर्ट दियो अब तिमीहरू। अनि आज तपाईँ र मलाई पनि एउटा याद गर्नुपर्छ, प्रभुले तपाईँ र मलाई के उद्देश्यमा यहाँ ल्याउनु भयो।
यो पृथ्वीमा किन राख्नु भएको छ, त्यो कुरा ध्यान दिनु पर्यो। हाम्रो सधैँ यो मान, इज्जत, पैसा, धन सम्पत्तिको पछि लाएर हुँदैन। मेन निचोड भनेको तपाईँलाई प्रभुले के उद्देश्यमा यो संसारमा धरतीमा पठाउनु भयो, what is the purpose, तपाईँको लाइफको पर्पस के हो, त्यसलाई ध्यान दिनुहोस् तपाईँले है। यो भनेको त पैसा आउने भनेको त आउने जाने काम हुन्छ है त। तपाईँले याद गर्नुहोस्, हामीले आफ्नो महिमा खोज्ने होइन। अन्तमा म निष्कर्षमा जान चाहन्छु तपाईँलाई। हामीले आफ्नो आफ्नो महिमा खोज्ने होइन, के गर्ने रे? यीशुलाई देखाउने जीवन बाँच्नुपर्छ अथवा यीशुको महिमा गर्नुपर्छ तपाईँको जीवनबाट। आफ्नो महिमा नखोज्नुहोस्, प्रशंसा नखोज्नुहोस्, तर यीशुलाई देखाउने जीवन हामीले बाँच्नुपर्छ भन्नु मतलब यीशुलाई देखाउने भन्नु बुझ्नुभयो नि होइन? तपाईँको जीवनबाट यीशु देखिनु पर्यो अरू मानिसहरूले तपाईँको जीवनबाट। अनि हाम्रो काम भनेको प्रभुकै महिमा गर्ने हो, अरूको होइन। हामीलाई पनि हाम्रो पहिचान कहिले पनि बिर्सनु हुँदैन। तपाईँ को हुनुहुन्छ? Who are you? तपाईँ क्रिस्चियन हुनुहुन्छ नि होइन? हो। अस्ति कहाँनिर एउटा फुटसलमा झगडा पर्दै थियो कहाँनिर, म खेल्न गएको थिएँ उता कतै सातबाटोतिर, त्यहाँ अब क्रिस्चियन क्रिस्चियन नै भाना केटाहरू। अनि त्यहाँ नन क्रिस्चियन केटाहरूले के भन्यो भने दाइ यिनीहरू त क्रिस्चियन होइन, उनीहरूको पहिचान बिर्स्यो उनीहरूले। फुटबलले चाहिँ बिर्साउँछ नै पहिचान। सो हाम्रो पहिचान के हो रे? क्रिस्चियनहरू हामी बिर्सनु भएन। साथीभाइसँग के बोल्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, तपाईँको आइडेन्टिटी you're Christian. तपाईँ यीशु ख्रीष्टलाई पछ्याउने व्यक्ति हुनुहुन्छ। Always remember that. हामी प्रसिद्ध नामको पछाडि, सम्पत्तिको पछाडि र शक्तिको पछाडि दौडिनु हुँदैन प्रियजनहरू। किन हुँदैन भन्छन् मान्छेहरू? त यो किन हो, यो के हो? यिनीहरू सबै टेम्पोररी हो, केही क्षणको लागि मात्र हो। हामीले एलिया उसकोबाट सिक्नुपर्ने है। तर हाम्रो उद्देश्य प्रभुले के को लागि दिनुभएको छ त? र ख्रीष्टको प्रचार गरिनु हाम्रो प्राथमिकता उद्देश्य हुनु पर्यो। आमेन। बप्तिस्मा दिने यूहन्नाले बिर्सेन नि त, मलाई किन पठाएको, कसले पठाएको, के को लागि पठाएको, के उद्देश्यको लागि पठाएको भन्ने कुरा चाहिँ उहाँले बिर्सनु भएन। अनि तपाईँलाई मेरो उद्देश्य पनि त्यही हुनु पर्यो है। यूहन्नाले जस्तै हामीले पनि अरूलाई यीशुको बारेमा के दिनुपर्छ अरे? गवाही दिन हामीलाई बोलाएको छ। तपाईँ र मलाई बोलाएको।